र यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण र हिजोको दिनमा जुन एउटा बिजेपीबाट जुन क्यान्डिडेट कालेबुङबाट क्यान्डिडेट उठेर हाम्रो भरत छेत्रीलाई एउटा समर्थन जनाउँदा जाँदाखेरि जुन हामीलाई एउटा आलोचना र एउटा एलिगेसन एउटा लागेको थियो मलाई र मेरो समूहलाई लागेको थियो कि उहाँहरूले भन्दै थियो कि हामीले पार्टी चरुवा, हामी एउटा पार्टीगत एउटा इलेक्सन आउँदाखेरि नै हामीले के भन्छ पार्टी चार्ने हिँड्ने भनेर भनेको थियो, जुन एउटा एलिगेसन लागेको थियो।
एलिगेसन हौ।
यो कदापि होइन, किनकि हामी हेर्नुहोस्, मैले एउटा यो दिनमा बिनु गुरुङ पश्चात एउटा पार्टी पनि गरेको छु भाइ, हेर्नुहोस् है, यो गरेको छु एउटा गोर्खाल्यान्ड निर्माण मोर्चा, जो चाहिँ एउटा प्रेसिडेन्ट हुनुहुन्थ्यो एउटा द्वार पाकिङज्यू, उहाँको नेतृत्वमा मैले एउटा गाउँमा मैले के भन्छ दारिम गुरुङको एउटा मैले घर ल्याएको थिएँ। हेर्नुहोस् है, मैले दारिम गुरुङको घर मैले दिएको हो। मैले सामाजिक काम गर्नु थाल्छु भन्ने एउटा मैले जुन एउटा जमर्को कसेर मैले एउटा अगाडि आज हामी एउटा राजनीतिक पार्टीमा एउटा बिजेपीमा लागेर हामी आयौँ। तर यस्तो काम एलिगेसनहरू लगायो हाम्रो दाजुहरूले, जो चाहिँ एउटा विज्ञ हुनुहुन्छ राजनीतिकमा, धेरै उनीहरू खप्पिस हुनुहुन्छ, उहाँले यसरी एउटा मलाई म भर्खर एउटा स्टेप चाल्ने भाइलाई होइन, एउटा के गर्छु भन्ने भाइलाई यसरी व्यक्तिगत रूपले एउटा उहाँको नामले भन्नुहुन्थेन होइन। उहाँले एउटा आज यसरी भन्ने दाजुहरू होइन, एउटा हामी जुन एउटा विचारधारा लिएर हिँडेको छौँ, अहिलेसम्म हामीले हेर्नुहोस्, अब भोट आउँछ जान्छ, तर जुन एउटा सम्बन्ध छ, एउटा जुन सम्बन्ध छ, जुन एउटा तपाईँ हाम्रो जुन एउटा गाउँको जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्ध टुट्टिनु हुँदैन।
अहिलेसम्म कसलाई केही उनीहरूले अहिलेसम्म केही गरेको
आज जुन हाम्रो कसैको दबावमा, कसैको नेताको दबावमा यो भाइलाई यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने कुरो जुन विचारधारा छ, त्यो विचारधारालाई हामीले छोड्नुपर्छ। अब यो खालको राजनीतिक पाहाडमा हुनु हुँदैन। अब यो दिनमा एउटा पत्रकारहरूलाई एउटा फ्रिडम, एउटा समय, एउटा खुला रूपले एउटा उहाँलाई पत्रकार चलाउनु दिनुपर्छ। यो दिनमा एउटा के भन्छ हाम्रो मनोज बोगटी एउटा के भन्छ उमेश परिवारलाई एउटा हातापात भएको थियो, जहाँ चाहिँ एउटा त्यस्तो खालको निन्दनीय घटना भएको थियो। यो घटनालाई हामी घोर निन्दा गर्दछौँ। आज पनि फेसबुकमा भाइरल भइरहेको छ। त्यो कुराले गर्दा पनि यस्तो खालको राजनीतिक एउटा हुनु हुँदैन हाम्रो पाहाडमा। यस्तो खालको एउटा के भन्छ जुन एउटा सिस्टम छ, एउटा जुन डिसिप्लिन छ, यस्तो हुनु हुँदैन। जुन यो दिनमा एउटा राजु विष्टलाई एउटा ठाउँमा धेरै विरोध गरेर त्यहाँको उसको समर्थकहरूलाई एउटा ढुङ्गामुढा गर्ने काम, कुट्ने काम भएको थियो। यस्तो हुनु हुँदैन। अब यो हाम्रो पाहाडमा अब एउटा अर्कै ठाउँ, अब एउटा अर्कै विकसित ठाउँ लगेर अगाडि गएर गर्नुपर्छ भन्दै हिजोको दिनमा जुन मलाई एलिगेसन लाउने दाजुहरू आज कहाँ गयो, कसो गयो हेर्नुहोस् त लु। होइन, मैले त जे गर्छ राम्रै गरेको थिएन, मैले व्यक्तिगत रूपले मैले उहाँलाई कसैलाई पनि नाम भनेको थिएन। आज मेरो नाम गरेर उहाँले एलिगेसन गर्नुभयो, ठिकै छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु भाइ। म यस च्यानलमा त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले जे गर्यो कसो गर्यो हामी भन्नु आलोचना गर्नु भन्दैनौँ। अब जुन गर्नु छ हामीले गर्नुपर्छ। यो समूहले अब कसो गर्नुपर्छ, हाम्रो रङ्गुलाई क्षेत्रलाई, यो क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्ने एउटा हामी सोच विचार लिएर एउटा पार्टीको एउटा निर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ। लाई नमस्कार जनाउँदै र म रङ्गुबाट अनुप गुरुङ र हिजो दिनमा जुन बिजेपीलाई हामी समर्थन गरेका थियौँ र बङ्गाल सरकारमा एउटा डबल इन्जिन आउने सरकार देखेर हामीले एउटा समर्थन जनाएको थियौँ भने आज ऐतिहासिक एउटा विपुल मतले हामीले जिताएर आज हाम्रो कालेबुङ कन्स्टिट्युएन्सी, कालेबुङ डिस्ट्रिक्टबाट हाम्रो बिजेपी उम्मेदवार भरत छेत्रीलाई हामीले विपुल मतमा हामीले जिताएका छौँ भने आज सम्पूर्ण पहाडमा एउटा विपुल मत दिएर आज बिजेपीबाट सरकार गठन गरेको छ भने हाम्रो बङ्गाल सरकार पनि बिजेपी सरकार गठन गरिसकेको छ। र यसले गर्दाखेरि यी धेरै कुराहरू हाम्रो भोलिको दिनमा गएर सरकारसँग मिलेर हाम्रो पहाडलाई लिएर केही व्यवस्था राम्रो दिन्छ भन्ने एउटा विश्वस्त छौँ। यो दिनमा पनि हाम्रा इन्डियाबाट होम मिनिस्टरले अब यो धेरै कुराहरू बताइसकेका छन् भने धेरै कुरा ज्ञात नगरौँ आज है। यो कुरोमा भोलि दिनमा भविष्यमा के हुन्छ कसो हामी देख्नेछौँ। र सम्पूर्णलाई के भन्छ भने हामीलाई हिजो जुन दिनमा हामीलाई बुथ वाइज र टाढा टाढा आउनुभएका जो जो पनि व्यक्तिहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई हामीलाई एउटा भोट दिएर हामीले जिताएको थियौँ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँहरू बिचरा टाढा टाढो आएर आफ्नै व्यवस्था आफ्नो खर्चले आएर उनीहरूले आफ्नो भोट आफ्नो खसालेको छ भने, उनीहरूको मत अधिकार दिएको छ भने उहाँहरूलाई हामीले धन्यवाद दिन नै चाहन्छौँ। र सम्पूर्ण
गाउँवासीलाई
गाउँवासीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हेर्नु जो जो अब अहिले हेर्नु जो जो बाहिर गएर जो जो एउटा बेरोजगारी भएर हाम्रो ठाउँ एउटा दार्जिलिङबाट जो बाहिर जानुभएको छ, भोलिको दिनमा यहाँ प्रशस्त यहाँ रोजगारको आवश्यक कुराहरू यहाँनिर धेरै खोलिने छ भने हामी एउटा विजयप्रति हामी एउटा आस्था र भरोसा राख्दछौँ। र अर्को कुरो, जुन एउटा हिजोको दिनमा एक्स नै भनौँ, हिजो दिनमा है एउटा एमएलए रुदेन लेप्चाज्यूले जुन हाम्रो ठाउँलाई यो गर्छु भनेर वचन दिनुभएको थियो र एउटै केही पनि गर्नु भएन। जुन कुरा गरेन, एउटा उहाँले गरेको एउटा प्रतिबद्धता गरेको थियो भने एउटा पर्जापट्टा विषय र एउटा बेसिक वेजेस रिभाइभ एउटा हाम्रो सिन्कोनावासीको निम्ति एउटा ब्लक बाइफर्केसन, तिनवटा कुनो एउटा कुनो भएन भनेर हेर्नुहोस्। मैले यो दिनमा मैले के पनि गरेन भनेको छु, आज हजारौँ लाखौँ मान्छेले आज के पनि गरेन भनेर आज ब्ल्याक बक्समा हालिसकेको छ, आज सत्ता पल्टिसकेको छ। आज हेर्नुहोस्, हिजो दिनमा उहाँले के पनि गरेन, के पनि गरेन भनेर आज मैले गरेको होइन। हिजो दिनमा मैले सम्बोधन गर्दाखेरि व्यक्तिगत मान्छेलाई मैले औँला उठाएर मैले भनेको थिएन। जब मैले भरत छेत्रीलाई मैले समर्थन गर्दाखेरि मैले व्यक्तिगत मान्छेलाई यो क्षेत्रीय सभासद धरिलाई मैले औँला उठाएर भनिनँ, किनकि उहाँहरू एउटा पदाधिकारी बसेको मान्छे, एउटा क्षेत्रीय सभासदलाई एउटा रेस्पेक्ट गरेर मैले ठाउँमा राखेको मान्छे, मतलब रेस्पेक्ट गरेको मान्छे र मैले भनिनँ। तर कति एउटा हिजोको दिनमा तान्त्रिक मोर्चाहरूले मलाई पनि एउटा धेरै आलोचना, यो समूहलाई धेरै आलोचना, एउटा के भन्छ एउटा दोस्राउने काम गरे, एउटा खण्डन, एउटा दोस्राउने काम गरेको थियो र मैले व्यक्तिगत विशेष एउटा लिएर गरेको थिएन।
खण्डन गर्यो।
र म भन्छु हेर्नुहोस्, जुन दिनमा हिजो दिनमा गएर कसैको नेताको दबावमा गएर हामी एउटा जुन एउटा तपाईँ हाम्रो जुन एउटा रिलेसनसिप छ, जुन एउटा सम्बन्ध छ, त्यो एउटा यथार्थ हुनुपर्छ भन्ने म चाहन्छु। तपाईँलाई चाहिने हामी मोहरम पर्दाखेरि एउटा के भन्छ मलामी र बिहेमा पर्दाखेरि जन्ती हामी हो र त्यही भएर हामी यो यथार्थ हामी राख्नुपर्छ। भोलि दिनमा गएर पार्टीले गर्दाखेरि, पोलिटिक्सले गर्दाखेरि भोट आउँछ जान्छ, यसले गर्दाखेरि हामी तपाईँ पनि हाम्रो जुन सम्बन्ध छ, सम्बन्ध नबिग्रियोस् भन्न चाहन्छु। यो दिनमा जुन मलाई एउटा अनुप भाइले यो गर्यो, पार्टी छाड्ने काम गर्यो भन्यो एउटा आलोचना गर्यो, एउटा खण्डन गर्यो, तपाईँले एउटा मलाई के भन्छ दोष लगाउने काम गर्यो होइन। हेर्नुहोस्, यो एउटा हाम्रो जुन पनि गर्दैछ, हामीले जे पनि गर्दैछ, हाम्रो यो पहाडको भविष्यको निम्ति म पनि एउटा सचेत युवा भएर म एउटा अगाडि बढ्दैछु। तपाईँको निम्ति तपाईँलाई के कुछ गरौँ, हामी भएर अगाडि बढौँ, तपाईँ हामी भएर अगाडि बढौँ भनेर एउटा मैले एउटा सोच राखेर हामी एउटा समूहले एउटा विचारहरू राखेर आज हामी अगाडि बढ्दछौँ। यसले गर्दाखेरि सम्पूर्ण हाम्रो क्षेत्रवासीलाई जो जसले एउटा भोट दिएर हामीले विपुल मतमा हाम्रो तिनवटै विधायकलाई जिताएर हामी आज सरकार गठन गरिसकेको छौँ भने उहाँहरूलाई हामीले पूर्ण रूपले हामी धन्यवाद दिँदै आज यति भन्दै म सानो यो वक्तव्य यहीँ शेष गर्दछु।